पुरानो करारअन्तर्गत राजा रहवामको समयमा त्यति बेलाका मानिसहरूले गरेकै कुरा आजका विश्वासीहरूले पनि गरिरहेका छन्। पुरानो करारमा इस्राएलका शत्रु आएर परमप्रभुको मन्दिरबाट सुन चोरेर लगे। त्यसपछि राजा रहवामले मन्दिरबाट चोरिएको सुनको स्थानमा पीतल वा काँसाको उपयोग गरे। आज खीष्‍टीयनहरू त्यसै गरिरहेका छन्। उनीहरूले पीतल प्रयोग गरी मन्दिरको सुनको प्रतिस्थापना गरिरहेका छन्। नयाँ करारको मण्डलीमा निम्ति रहेको परमेश्वरको योजना तथा उद्देश्य अनुसरण गर्नुको साटो आज खीष्‍टीयनहरू संसाररूपी पीतलको पछि लागिरहेका छन्। पवित्र आत्माको वास्तविक प्रवाहमा बहनुको साटो उनीहरूले सांसारिक र शारीरिक प्रदर्शनलाई मण्डलीमा भित्र्याइरहेका छन्। परमेश्वरले पृथ्वीमा पवित्र आत्माको अर्को महान वर्षा गराउन चाहिरहनु भएको छ। त्यसका निम्ति मानिसहरूले आफ्ना व्यक्तिगत योजना तथा उद्देश्यहरू छाडेर परमेश्वरको साँचो आराधनाको अनुसरण गर्नुपर्छ। ख्रीष्‍टको देह अहिले पृथ्वीमा प्रकट भएको परमेश्वरको महिमाको सुरुवाती बिन्दुमा छ, तर परमेश्वरको आशिषको नयाँ जागृति तब मात्र हुनेछ जब मन्दिरबाट पीतल हटाइन्छ र सुन फर्काएर ल्याइन्छ। प्रभु येशू ख्रीष्‍टको दोस्रो आगमन अत्यन्त निकट रहेको छ। त्यसैले त्यस महान घडीलाई सिरोपर गर्दै पृथ्वीका बाँकी रहेका उहाँका कार्यहरू पूरा गर्नका लागि यी दिनहरूमा उहाँका योजना तथा उद्देश्यहरूको अनुसरण गर्नु अत्यन्त आवश्यक छ।
यस विषयमा थप ज्ञान हासिल गर्नका लागि शब्द प्रकाशनले प्रकाशित गरेको केनेथ हेगनको पुस्तक योजना, उद्देश्य र अनुसरण अध्ययन गर्नुहोस्।